रामो राजमणि सदा विजयते रामं रमेशं भजे। रामेण निहता निशाचरचमू रामाय तस्मै नमः। रामा नास्ति परायणं परतरं रामस्य दासोऽस्म्यहम्। रामे चित्तलया सदा भवतु मे भो राम मामुद्धर। भगवान श्री रामका चरणारविन्दमा साष्टाङ्ग दण्डवत साथै मङ्गलाशासन गर्दै मेरा आचार्यका चरणमा पनि मङ्गलाशासन साष्टाङ्ग दण्डवत प्रणति गर्दै सम्पूर्ण दर्शकवृन्द, आज भगवान श्री रामजीद्वारा आफ्ना अनुज लक्ष्मणजीलाई जो दिव्य तत्त्वमय ज्ञानका प्रसङ्गहरू श्री राम गीताको माध्यमद्वारा श्रवण गराइरहनु भएको यस प्रसङ्गमा तपाईँ र म माझमा जो हामी श्रवण गरिरहेका छौँ, यसै सिलसिलामा यो आजको 31औं भाग भगवान श्री रामजी के भन्नुहुँदैछ हाम्रा लागि एवं आफ्नो भाइ लक्ष्मणको माध्यम बनाएर। अनाद्य निर्वाच्यमपीह कारणं माया प्रधानं तु परं शरीरकम् उपाधिभेदात्तु यतः पृथक् स्थितं स्वत्मानमात्मन्यवधारयेत् क्रमात्। भगवान रामजी भन्नुहुन्छ लक्ष्मणजीलाई, हे लक्ष्मण, मैले तिमीलाई यी भन्दा पूर्व स्थूल शरीर अनि सूक्ष्म शरीरको दिव्य उपदेश गरिसकेको छु, जो तपाई र म माझमा पनि हामीहरूले श्रवण गरिसकेका छौँ, जो योभन्दा अगाडि 30औं भाग 29औं भागमा स्थूल शरीर र सूक्ष्म शरीरको दिव्य ज्ञान हामीले प्राप्त गरिसकेका छौँ भने अब यहाँ भगवान श्री राम आफ्नो भाइ लक्ष्मणजीलाई बताउनुहुन्छ, अनाद्य निर्वाच्य मपिह कारणम भन्नुहुन्छ। हे लक्ष्मण, जो पूर्व प्रसङ्गहरू जुन मैले तिमीलाई बताएको छु नि, जो स्थूल शरीर र सूक्ष्म शरीर, ती दुवै शरीर त्यो जीवात्माको उपाधि अर्थात् अस्थायी परिचय हो भनिसकेको छु भने अब म तिमीलाई परमात्मा सम्बन्धी उपाधिको विषयलाई तिमी बुझ। यो शरीरमा यही विषयलाई बोध गराउँदै भन्नुहुन्छ, जो मूल प्रकृतिको विषयलाई हामीमा ल्याएर घटाएर कारण शरीरको विषयलाई बोध गराउँदै हुनुहुन्छ। परमात्मा अनादि हुनुहुन्छ, यो बुझ्नु पर्यो। अनादि जो यहाँ बताउनुहुन्छ नि, अनाद्य निर्वाच्य मपिह कारणम। अनाद्य, अनादि, अनादिको अर्थ जसको उत्पत्ति नै छैन, यो अनादि, उत्पत्ति स्थिति लय यो तिनैदेखि रहित हुनु, त्यो अनादि। त्यसै कारणले हाम्रो सनातन अनादि, यो नै हाम्रा आचार्यहरूको भाव हो। हाम्रा आचार्य, हाम्रा सन्त, हाम्रा शिरोमणिहरूले भन्नुहुन्छ सनातन अनादि हो। त्यसै कारणले जसको आद्य अन्त्य र मध्यलाई कुनै प्रकारको थाहा नै छैन, हामीहरूलाई थाहा छैन, त्यही नै अनादि।
बताउनुहुन्छ संसार, यो संसार जो छ नि, जुन हामी तपाईले देख्दैछौँ, यो चाहिँ के हो त भन्दाखेरि मूल प्रकृति हो। मूल प्रकृति कारण बनेर यो संसारलाई उत्पन्न गरेको छ। यो संसार जस्तो उत्पन्न र नाश, यो केवल मूल कारण प्रकृति हो, जुन अनेक प्रकारका रूप र परिवर्तन लिन्छ। अनेक प्रकारको विचार गर्नुहोस् त, वसन्त ऋतुमा अलग्गै छ, वसन्त, ग्रीष्म ऋतु, वर्षा ऋतु, यी सबै ऋतुहरूमा नै यो प्रकृति परिवर्तन छ। त्यसै कारणले यो बदलिरहन्छ। अब यहाँ बताउनुहुन्छ माया प्रधानम। अब यो परिवर्तन हुनुको कारण चाहिँ माया प्रधान। माया भनेको के हो त भने भ्रम। हामी तपाईमा भ्रम, यो सत्य हो, यो असत्य हो, यो साँचो हो, यो झुटा हो, यस्तो विषयवस्तुहरूलाई यो मेरो हो, यो तेरो हो, यो विषयवस्तु, यो भ्रम हो, यो सबै भ्रम हो। यो माया प्रधान भएको कारणले यो सम्पूर्ण विषयवस्तुलाई नै हामीहरूले सत्य नै देखिरहेका छौँ। तर बताउनुहुन्छ मा भनेको भन्ने अर्थ लाग्यो, होइन भन्ने अर्थ। मा भनेको होइन, या भनेको जो, जो होइन, देखेर छोएर बुझेर पनि हामी त्यसलाई असत्य प्रतीत गर्नु, यो मायादेखि पार हुनु। तर हामीहरूले छोएर देखेर बुझेर नि सत्य नै हामीहरूलाई लाग्नु, यो मायामा नै भ्रम हुनु, यही विषय यहाँ बोध गराइरहनु भएको छ। त्यसै कारणले माया भनेकै भ्रम यस्तो चिज हो जुन स्पष्ट रूपमा न सत्य नै छ न असत्य नै छ। सत्य भनौँ भने त्यो सत्य छैन, सबै नाशवान छ। असत्य छ भन्नु भने तपाईँ र हामीहरूले सम्पूर्ण देखेका विषयवस्तुहरू सत्य प्रतीत छ। त्यसै कारणले यहाँ बताउनुहुन्छ अनिर्वाच्यम, अनिर्वाच्यम भनेर सकिँदैन है, यसलाई भनेर सकिँदैन। यदि माया पूर्ण असत्य भए यो संसार उत्पन्न नै हुन्न थियो। असत्य भए असत्य विषयवस्तु उत्पन्न हुन्छ? हुँदैन नि त। असत्य छ भने कुनै प्रकारको पनि असत्य छ, त्यो होइन भन्ने विषय छ भने त्यो उत्पन्न हुन सक्दैन। जस्तै अगाडि हामीहरूलाई एउटा उदाहरण दिनुभएको थियो, भुटेको चामल फेरि खेतमा लगेर रोपे हैन, त्यो फेरि त्यो पलाउँदैन। ज्ञानले जब अज्ञान नाश भइसकेपछि त्यो अज्ञान आउँदैन भने जस्तै यहाँनेरि त्यो असत्य छ भने त्यसको सृजना नै हुन सक्दैन। त्यसै कारणले यो सृजना हुन्न थियो, असत्य थियो भने। यदि त्यो माया पूर्ण सत्य हो भने ज्ञानले माया हट्नै सक्दैन थियो। ज्ञानले माया, किनभने ज्ञानले त अज्ञान पो नाश गर्ने हो त, ज्ञानले त असत्यलाई पो नाश गर्ने हो त, सत्यलाई त ज्ञानले नाश गर्न सक्दैन नि त। त्यसै कारणले यहाँ यही भन्नुहुन्छ, अगर माया पूर्ण सत्य थियो भने त्यो ज्ञानले, त्यो विद्याले त्यो मायालाई हटाउन सक्दैन थियो। त्यसैले माया न त पूर्ण सत्य हो न त पूर्ण असत्य। त्यो मायाले केवल तपाईलाई र मलाई त भ्रममा पार्दछ। त्यसै कारणले मायालाई भनिन्छ भ्रम। यो त्रिगुणात्मिका माया हो। यो त्रिगुणात्मिका माया चाहिँ कुन कुन हो त भन्दाखेरि सत्वगुणी माया, रजोगुणी माया र तमोगुणी माया। यो त्रिगुणात्मिका माया, यो त्रिगुणात्मिका माया नै यो संसारको एउटा कारण हो। यही नै भन्न खोज्दै हुनुहुन्छ, कारण शरीरकम। यो संसार रूपी जुन विषयहरू देख्छौँ हामी, यो सम्पूर्ण त्रिगुणात्मिका मायाद्वारा नै सृजना भएको छ। त्यही नै बुझ्नु पर्दछ।
यो संसारको कारण नै त्यही त्रिगुणात्मिका माया हो। यसले परब्रह्म परमात्मासँग जोडिएर अनेक जीवहरूको कल्पना गर्छ र जसले गर्दा यो जीव हो, यो ईश्वर हो भन्ने फरक देखिन्छ। वास्तवमा यहाँ बताउनुहुन्छ सबै ब्रह्म परमात्मा नै हो, सम्पूर्ण जीव चराचर नै। भगवानले भन्नुभएको छ उपनिषदमा, एकोहम बहुश्याम भन्नुभएको छ। म एउटा छु तर म चराचरमा रहन्छु। त्यसै कारणले हाम्रो शरीरमा जुन कारण स्वरूप शरीर छ, त्यो कारण स्वरूप शरीर आत्माको सूक्ष्म उपाधि, आत्मालाई पनि रहन आत्माको पनि सूक्ष्म उपाधि हो र त्यही कारण शरीरले, कारणले सूक्ष्म शरीर, सूक्ष्म शरीरले स्थूल शरीर, यसरी नै निर्माणको प्रक्रिया चलेको छ। यही नै यहाँ बोध गराइरहनु भएको छ। उपाधि, आत्माको उपाधि सम्पूर्णतया प्रकारले आत्मा जो छ त्यो कारणको रूपमा बसेको छ। त्यसै कारणले त्यो कारण रूपमा बसेको आत्मा रूपे जुन एनर्जी भन्छ हाम्रो साइन्सले, त्यो एनर्जी त्यसले सूक्ष्म शरीरलाई पूर्ण एनर्जी दिन्छ, पूर्ण शक्ति दिन्छ र त्यो सूक्ष्म शरीरले र स्थूल शरीरलाई पूर्ण सहयोग दिन्छ। त्यस्तै गरेर हामीहरूले खाएको खाद्य पदार्थ पनि तीन भागमा बाँटिन्छ। जुन स्थूल भाग मल भएर जाने हो, जुन रस भाग छ त्यो सूक्ष्म शरीरलाई ऊर्जा दिने हो र त्योदेखि नै अझै सूक्ष्म शरीर जुन हाम्रो शरीरलाई जस्तै प्रकारको जस्तो खायो अन्न त्यस्तै आउँछ भन्न भन्ने एउटा जुन उपाधि छ, त्यो जुन खाएको अन्नको जुन एउटा शक्ति छ, जो एउटा पावर छ, त्यो चाहिँ गएर कारण शरीरमा बस्दछ र त्यो कारण शरीरकै माध्यमद्वारा हामीहरूलाई प्रेरणा मिल्दछ। जस्तो पनि हामीहरूले बोल्नु, हिँड्नु, खानु, विषयवस्तुहरू सम्पूर्ण त्यो कारण शरीरकै माध्यमद्वारा नै हाम्रो जीवन सञ्चालन हुन्छ। त्यसै कारणले हाम्रा आचार्यहरूले के भन्नुभयो त भन्दाखेरि सबै विषयलाई बोध गराउँदै हाम्रो कारण शरीर नै शुद्ध बन्यो भने सम्पूर्ण शरीर नै पवित्रता रहन्छ। त्यसै कारणले हामीहरूलाई रामजीले पहिलेदेखि नै शुद्ध, पहिले हामीहरूलाई शुद्ध हुन सिकाउनु भएको थियो। शुद्ध जसले अब हामी कुनै विषयलाई त्याग्नु, हामीहरूलाई पहिलेको कथाहरू सुन्नुभयो भने अहिले यहाँ बुझ्न सकिन्छ, कुनै विषयलाई त्याग्न सिकाउनु भएको थियो रामजीले। जस्तै हाम्रो शरीरमा चिया त्याग्नु, सुर्ती त्याग्नु, हैन, जाँड भाङ धतुरो आदि त्याग्नु, यो चाहिँ हाम्रो के भयो त कारण शरीरलाई पवित्र बनाउनु। जस्तै प्रकारले हामीहरूले कुनै पनि विषय वस्तुहरू स्वादको लागि ग्रहण गर्दछौँ, नशायुक्त बनिँदछ हाम्रो शरीर त्यो स्वादेन्द्रियद्वारा भने त्यो सम्पूर्णलाई कारण शरीरलाई लिएर कारण शरीरले सबैतिर घुमाउँदछ र हामीले कारण नै खोज्यौँ भने कुनै पनि विषयवस्तुहरूलाई त्यही अन्तिममा गएर कारण खोज्ने गर्दछौँ। के कारणले यस्तो भयो, के कारणले उस्तो भयो त भन्दाखेरि हिजो अस्तिको कथामा पनि हामीहरूलाई भगवान लक्ष्मणजीको माध्यम बनाउँदै रामजीले भन्नुभएको थियो कि यो कारणले यो वस्तु फेला पर्दछ भनेर, भने कारण हाम्रो तत्त्व बोध गराउनलाई बनिँदछ। त्यसै कारणले यो हाम्रो शरीरमा कारण शरीरको उत्पत्ति गराउनु भयो। अब यो कारण शरीर चाहिँ कसरी हामीले बुझ्ने त भन्दाखेरि विज्ञानको माध्यमद्वारा बुझौँ। जस्तै क्यामेरा छ, क्यामेराले जब कसैको फोटो खिचिन्छ भने त्यो फोटो खिच्न पनि तिनवटै विषय छ, त्यहाँ कारण तिनवटै छ। एउटा पहिलो त त्यो हामी जहाँ उभिएका हुन्छौँ फोटो खिच्दाखेरि एउटा फ्ल्यास हान्छ, त्यो फ्ल्यास भनेको त्यो त्यसको कारण हो। त्यो फ्ल्यास कारण हुन्छ, त्यो कारणले त्यो हाम्रो शरीरलाई टानेर भित्रपट्टि उसले एउटा नेगेटिभ बनाउँदछ। त्यो नेगेटिभ स्थूल शरीर हो र त्यो नेगेटिभलाई हामीहरूले कम्प्युटरको माध्यमद्वारा या कुनै विज्ञानद्वारा त्यसलाई हामीले पहिले फोटो धुने भन्ने त्यस्तै प्रकारले या कम्प्युटरद्वारा जो निकाल्छौँ त्यो जुन रङ्गिन देखिन्छ त्यो स्थूल शरीरको रूपमा आउँछ। यसरी तीन प्रकारले हामीहरूलाई विज्ञानले पनि बुझाइरहेको छ भने यता हाम्रा ऋषि महर्षिहरूले भन्नुहुन्छ कि बुझाउनको लागि कारण शरीर चाहिँ कसरी बनिन्छ त भने जो एउटा फोटो बनिने, एउटा चित्र बनिनको लागि पनि सबैभन्दा कारण चाहियो पेन्सिल। पेन्सिलले वरिपरि हेर्नुहोस्, पेन्सिलको जुन अगाडिको भागमा जुन कालो दागी निक्लिन्छ रङ, त्यो सानो कालो दागी, मधुरो दागी, त्यो दागीले कसैको पनि आकृति बनाइन्छ, कसैको पनि आकृति बनाइन्छ त्यो मसिनो दागीले। र त्यो आकृति बनाउनको लागि जुन रेखाहरू तानिन्छ त्यो कारण हो। त्यो रेखाहरू सबैतिरबाट घुमेर गएर एउटा व्यक्तिको या कुनै वस्तुको चित्र देखा पर्न थाल्दछ, त्यो सूक्ष्म हो। र त्यो चित्रलाई नै रङ गरेर चटक्कसँगको एउटा तस्बिर बनाएर निकाल्नुलाई त्यसलाई स्थूल शरीर रूपमा मानिएको छ। यसरी नै हाम्रो कारण शरीरको निर्माण यहाँ बताउनुहुन्छ भगवान श्री रामजीले बताउनुहुन्छ। वास्तविकतामा यस्तो हाम्रो जीवन छ र यहाँ बताउनुहुन्छ यो परब्रह्म परमात्मा स्वात्मानमात्मन्य धारयेत क्रमात्। यहाँ स्व भनेको आफ्नो, आफ्नो विषयलाई बताउँदै भगवान श्री रामजीले बताउनुहुन्छ कुनै पनि यो जीवले सम्पूर्ण विषयलाई सत्यवत मान्नु यो भ्रम हो, हैन, भ्रममा पर्नु हो। र कुनै पनि विषय हामीले धारण गरेका छौँ यही नै सत्य हो भन्नु यो पनि भ्रम हो। जस्तै हामीहरूले के धारण गरेका छौँ त भन्दाखेरि घर, गृहस्थी, छोरा, श्रीमती, आमा, बाबा, यी सम्पूर्ण नाशवान भए तापनि हामी सत्यवत मानेर हाम्रो जीवनलाई यही माध्यमद्वारा सञ्चालन गरिरहेका छौँ नि त। ती सम्पूर्ण असत्य भए तापनि सत्यवत मानेर हामी भ्रममा परिरहेका छौँ। त्यसै कारणले हे लक्ष्मण, यो कारणलाई बुझेर हामीहरूले त्यो चैतन्य चित्त सत्य भगवान ईश्वरलाई यसरी नै बुझ्नु पर्दछ भनेर आजका दिव्य प्रसङ्गमा भगवान श्री रामजीले लक्ष्मणजीलाई सुनाइरहनुभएका कथाहरू हजुरहरूलाई मैले यथामति पस्किएको छु। र मेरो यो जुन युट्युब च्यानल छ, सम्पूर्ण दर्शकवृन्द हजुरहरू सबैले सब्सक्राइब गरिरहनु भएको छैन, र हजुरहरूले यो सब्सक्राइब गर्नुहोस् र यसका दिव्य कथाहरूमा आनन्द लिँदै सबैलाई वितरण गर्नुहोस् भन्दै हजुरहरूबाट बिदा लिँदै दिव्य अगाडिका प्रसङ्गहरू लिएर उपस्थित हुनेछु। हस्त तबसम्मको लागि सबैबाट बिदा लिँदै जय श्रीमन नारायण।